यहाँ फोटोसप ओपन गर्दै स्टार्टमा गएर स्क्रोल गरेर यहाँ एडोब फोटोसपमा क्लिक गरिदिनुहोस्। यसमा नो लेटर गरिदिनुहोस् र क्लोज गरिदिनुहोस्। फोटोसप सम्बन्धी तपाईँ यहाँ पढ्न चाहन्छ भने यस्तो बेलामा यहाँ क्लिक गरेर पनि यहाँ थुप्रै थुप्रै फोटोसपको बारेमा हामी यहीँबाट पनि पढ्न सक्छौँ है। अहिलेलाई मैले यहाँ क्लोज गरिदिएँ। यसरी फोटोसप ओपन भए पछाडि यो साइडमा भएकोलाई हामी टुल बक्स भन्छौँ। यस्तो टुलहरूमा राइट साइडको बटम कर्नरमा यसमा अलिकति एउटा सानो एउटा ब्ल्याक यस्तो छ भने यस्तो एरो आइराखेकोमा लङ प्रेस गर्यो भने यसमा अन्य टुलहरू पनि हुनुहुन्छ। फर्स्ट डेमा मर्की टुलको बारेमा थोरै बताएँ है त। अब टुलको प्र्याक्टिस गर्नलाई म एउटा दुईटा फोटो ओपन गर्छु। यसमा फोटो ओपन गर्नु पर्यो यो प्रोग्राममा फोटोसपमा भने फाइल मेनुमा जाने र ओपनलाई क्लिक गर्ने अथवा कन्ट्रोल ओ गर्दा पनि हुन्छ। डेस्कटपमा फोटो छ, यो पिक्चरलाई ओपन गरेँ। यो पिक्चरको कुनै पार्ट काटेर म अर्को ठाउँ राख्नु छ भने नयाँ फाइल खोल्नु, यो फाइलमा गएर न्यू गर्ने अथवा कन्ट्रोल एन गर्दा पनि हुन्छ। यसमा प्रिसेट लेखेको छ, यसको डाउनमा क्लिक गरेर A4 paper choose गरेँ र ओके गरिदिएँ। यो पिक्चरलाई यहाँनिर राख्नुपर्ने भयो। फोटोको फरग्राउन्ड र ब्याकग्राउन्ड भन्ने दुईवटा यहाँ लेयर देख्नुहुन्छ। यसमा यसरी यो फरग्राउन्डमा क्लिक गर्ने, माथिल्लोमा कुन कलर लिने त, मैले जस्तो यसमा निलो लिने हो भने यसरी निलो गरिदिन्छु। निलो पनि यो देखिरहेको छ, यतापट्टि क्लिक गरिदियो भने यो गाढा देखिरहेको छ, अलि यता गरिदियो अझ गाढा भइराखेको छ यहाँनिर। यसरी ओके गरिदियो भने यहाँ मेरो त्यो गाढा कलर आइराखेको छ। यो पेन्ट बकेट टुलमा लङ प्रेस गरेर पेन्ट बकेट टुललाई क्लिक गर्छु। यसमा यसरी म अब क्लिक गरिदियो भने यो मेरो कलर यसमा निलो कलर भइराखेको छ। यो फोटोलाई यता लिएर आउनु पर्नेछ। लङ प्रेस गरेँ यो एक नम्बरको टुलमा, यहाँ रेक्टेङ्गल मर्की टुल भन्ने छ। मलाई जस्तो यो पिक्चरको पासपोर्ट साइजको फोटो बनाउनु पर्ने थियो, पिक्चरको पुरै शरीर चाहिएको छैन, मलाई यति मात्रै लगेर राख्नु छ भने यसलाई मैले यसरी सेलेक्ट गर्यो। यस पछाडि यो यसलाई रिस्टोर बटनमा क्लिक गरेर अनि फेरि यतापट्टि यसलाई ल्याउने बेलामा यो यता यो सेकेन्डवालाको टुल छ मुभ टुल भन्ने है, यसमा क्लिक गरे पछाडि अनि त्यता फेरि यहाँ लिएर आएर यसरी यहाँ लिएर आयो भने यो मेरो पिक्चर चाहिँ यहाँ आइराखेको छ। इन्टर गरिदियो। फर्स्टमा त यसरी तपाईँले डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस्। हामी खाली ठाउँमा राइट क्लिक गर्ने फोल्डर बनाउनु पर्दा अनि न्यूमा गएर फोल्डरलाई क्लिक गरिदिनु। यो फोल्डरको नाम छ यसमा फोटोसप। यो पिक्चरलाई त्यहाँ लगेर राख्नु छ भने यो फाइल मेनुमा क्लिक गर्ने, सेभमा क्लिक गर्ने। यहाँ गए पछाडि फोटोसपलाई मैले डबल क्लिक गरेँ र ओपन गरेँ र यसमा मैले प्रोजेक्ट 1 P1 लाई मैले यसमा PSD 1 नम्बरकोमा चुज गरेर अनि सेभ गरिदिन्छु। यस्तो गरेर फेरि अगेन ओके गरिदियो भने अब यसलाई मैले यसरी क्लोज गरिदिएँ यो प्रोग्रामलाई भने यो फोल्डरमा ओपन गरेर यहाँ मर्की टुल प्र्याक्टिस प्रोजेक्ट 1 भन्ने छ, यसलाई ओपन गर्ने। यो फोटोसपमा यसमा राखेको छ भने म फेरि यसलाई ठुलो सानो गर्नलाई सक्छु। यसलाई सेभ गर्नु पर्यो भने हामी फेरि यसमा सेभ गर्न पनि सक्छौँ। यसो अब यसको अर्को मोड भने जेपिजी बनाउन सिक्ने। जेपिजीमा राख्नको लागि फेरि फाइलमा गएर सेभ एज गर्ने। म यही फोल्डरमा राखिदिन्छु। यसलाई यो जेपिजी मोड चुज गर्छु फर्मेट, यसरी क्लिक गरेर सेभ गरिदिनु। अगेन यसमा ओके गरिदिनुहोस्। यसलाई मैले क्लोज गरिदिन्छु। यहाँ हामी राइट क्लिक गरेर यसरी यसको फर्मेट हेऱ्यो भने प्रपर्टीमा जाने, यसो गर्यो भने यहाँ टाइप अफ फाइल भने यो जेपिइजी भनेर छ। यतापट्टि म राइट क्लिक गरेर हेर्छु, यसरी यहाँनिर प्रपर्टीमा गयो भने यसमा टाइप अफ फाइल भनेको छ PSD भनेको छ। PSD भनेको फोटोसप डकुमेन्ट भनेको हो। यसको मतलब यो फोटो यो ओपन हुनलाई फोटोसप चाहिन्छ। फेरि म फोटोसप ओपन गर्छु, सर्टकटमा Win+R गरेर यसमा मैले फोटोसप टाइप गरेर इन्टर गरिदिएँ। फोटो ओपन गर्ने अर्को तरिका हामी कन्ट्रोल ओ गरेर पनि फोटो ओपन गर्न सक्छौँ। यो फोटोलाई फेरि म अघि जस्तै गरेर फेरि यो अर्को तरिकाबाट मुभ गर्न सिकाउँछु। जस्तो मैले कन्ट्रोल एन गरेँ, नयाँ पेज लिएँ र यसमा प्रिसेटमा गएर A4 paper choose गरेँ र ओके गरिदिएँ। ओभल सेपमा लैजान चाहन्छ भने यसमा लङ प्रेस गर्ने, ओभलमा क्लिक गर्ने यसरी। अब यस पछाडि यो फोटोलाई कुन फोटो यो मलाई लैजानु, यो फोटोबाट ओभल सेपमा कुनै पार्ट लैजानु छ भने अनि फेरि यसमा क्लिक गरेर यसरी ड्र्याग गर्ने, कत्रो आवश्यकता छ यसरी तलमाथि पनि गर्न सक्नुहुन्छ। यसलाई मुभ गर्नु पर्यो भने अघि जस्तै फेरि म रिस्टोर बटनमा क्लिक गर्छु र फेरि यतापट्टि मुभ टुलमा क्लिक गरेर यसलाई यसरी यहाँ ड्र्याग गरेर यसरी यहाँ ल्याउन सक्छु। र यसलाई पनि ठुलो सानो गर्न छ भने यसरी ठुलो सानो गर्न सक्नुहुन्छ। अनि ठिक छ भने अनि इन्टर गरिदिनुहोस्। यसमा मेरो पिक्चर यो रेडी भइरह्यो। अब यसलाई पनि यसरी नै दुईवटा मोडमा राख्ने, PSD अर्को JPEG। फेरि फाइलमा क्लिक गरेर फेरि सेभ गरिदिन्छु र डेस्कटपमा गएर मैले यो फोटोसपमा राखिदिन्छु। यो हो P2 project 2 भनेर राखिदिएँ। यसलाई मैले JPG मात्रै गरिदिएँ है, त्यसलाई सेभ गरेँ। यस पछाडि फेरि ओके गरिदिने।